विवाह भएको 2 वर्षपछि पत्नीको मनमा आफ्नो लोग्नेप्रति अनेकौं नराम्रा ख्यालहरू उब्जिएकाले पत्नीले आफ्नो लोग्नेको मनाशय बुझ्नको लागि एउटा चिठी लेखिन्, जसमा लेखिएको थियो, म अब तपाईबाट बोर भएँ, म अब तपाईबाट टाढा जाँदैछु, आफ्नो सुर आफै गर्नु अनि आफ्नो ख्याल राख्नु। यति लेखेर त्यो चिठी टेबलमा राखेर आफू त्यही टेबल मुनि लुकिन्। पति अफिसबाट घरमा आइपुगेपछि उसले टेबलमा राखेको एउटा चिठी पढ्यो र एकछिन मौन रह्यो। उसले पनि त्यस चिठीको पछाडि पानामा केही लेखेर त्यहीँ छोडिदियो, तर एकैछिनपछि मूर्छा परेर हाँस्न लाग्यो। त्यतिकैमा उसले एकजनालाई फोन गरेर भन्यो, जानु, म आजबाट मुक्त भएँ, जसको कारणले हामी एक हुन सकेका थिएनौँ त्यो आजबाट पूरा हुनेछ। जानु, म कपडा बदलेर तिमीलाई भेट्न आउँदैछु अनि तिमी नजिकैको पार्कमा मलाई भेट्न आऊ। यति भनेर पति घरबाट बाहिरियो। पत्नीलाई आफ्नो लोग्नेको यस्तो मनाशय र व्यवहार देखेर गहभरि आँसु लिएर टेबल मुनिबाट बाहिर आइन् अनि काँपिरहेका ती हातले लोग्नेले लेखी छाडेको चिठी पढिन् र तीन छक परिन्, किनकि उक्त चिठीमा लेखिएको थियो, सानो, तिमी टेबल मुनि लुक्दा मैले तिम्रो खुट्टा देखिसकेको थिएँ। म तिमीलाई जीवनभर सताउन चाहन्छु अनि जीवनभर फकाउन चाहन्छु। म कपडा बदलेर पसलमा खाजा लिन जाँदैछु। म आउँदा तिमी चिया बनाएर राख्नु ल।